के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, निमुखाको राजनीतिकमा छैन कुनै आशा, निमुखाको राजनीतिकमा छैन कुनै आशा। गुन्डागर्दी भ्रष्टाचारले गरिसक्यो बास, गरिसक्यो बास। जति धनी भए पनि छाप्रेको बास, भ्रष्टाचार गर्नेलाई हाल्नुपर्छ घाँस। त्यसैले छ चटारै चटारो, समाजसेवा गर्नलाई उसैलाई हतारो। हान्छ अब यसले रन्केको झटारो, हान्छ अब यसले रन्को झटारो, हान्छ अब यसले रन्केको झटारो, हान्छ अब सबैलाई रन्केको झटारो।
त्यो ज्यानमारा भैरवको चम्चा, त्यो चमेरी धन्न मेरो हातबाट आज बाँचे। कहाँबाट दयाराम बाजे आउनु भएछ र नत्र आज त्यो मर्थ्यो। त्यो ज्यानमारा भैरवको आँट पाएर होला भुइँमा न भाँडामा भएको छ। त्यसलाई त म
के भएको छ? एक्लै भुटभुटरे आउँछ त, के भयो तँलाई?
के हुनु नि, झगडा भयो नि मेरो।
के भन्छ यो? कोसँग झगडा पर्यो?
कोसँग हुनु नि, त्यही चमेरीसँग त हो नि। बिना सिद्धिमा मलाई जक्ट्याउन आयो।
कहाँ छ त्यो? हिँड त, अहिले नै गएर म त्यसको बाउको बिहे देखाइदिन्छु।
पर्दैन आमा, छाडिदिनुहोस्। त्यसलाई काण्ड पुग्ने गरी मैले भुतालेर आइसकेँ। अझ जिन्दगीभरि हामीलाई हेर्नै नसक्ने बनाइदिन्थे, बिचमा दयाराम बाजे आएर त्यो बाँच्यो।
ठिक पारिस, आजकल त्यो निकै मै हुँ भन्छ। कुनै न्यु त पाऊ, त्यसलाई यस्तो भुताल्छु कि मेरो छाया देख्ने बित्तिकै त्यो तर्सिने बनाउँछु म त्यसलाई।
भो के आमा भो, अब छोडिदिनुहोस्।
के गर्ने, मलाई त त्यसको नाम सुन्ने बित्तिकै औडा भइहाल्छ।
हुन त हो नि आमा, कुनै दिन फेरि हाम्रो फेलामा पर्ला नि त्यो।
भयो अब छोडिदे त्यसको कुरा। हेर सर्फु, तेरो बिहे गरेर गएपछि त घरमा त म एक्लै पर्छु होला। अब त म बुढी भइसकेँ। हेर, त्यसैले रन्केसँग होइन, त्यो भैरव बाबुसँग चाहिँ बिहे गर्नुपर्छ। त्यो भैरव बाबुसँग बिहे गरिस् भने तँलाई पनि जिन्दगीभरि सुख हुन्छ, मलाई पनि बुढेसकालमा सहारा हुन्छ।
कस्तो कुरा गर्नुभएको आमा तपाईँले? म जानी जानी त्यो ज्यानमारासँग कसरी बिहे गर्नु?
त्यो रन्केको के नै भर छ र सर्फु? न त त्यसको आफ्नो घर छ, न कुनै भर छ। सधैँ अर्काको घरमा भत्ता भएर बसेको छ। त्योसँग बिहे गरिस् भने त तैँले त दुःख पाइस् पाइस्, मेरो पनि बुढेसकालको सहारा हुँदैन।
आमा, म कसरी सक्छु त्यो भैरवसँग बिहे गर्नु? त्यसलाई त देखेँ कि मेरो सातो जान्छ। त्यस्तो मान्छेसँग कसरी जीवन काट्न सक्छु र आमा मैले?
ऊ पनि हामी जस्तै मान्छे त हो नि, सानोदेखि तँलाई मन पराउँथ्यो। हेर सर्फु, त्यो भैरवसँग बिहे गरेर गइस् भने धनमा धन छ, मान्छे हिरो छ, तँलाई रानी बनाएर राख्छ।
भयो आमा, मलाई कर नगर्नुहोस् त्यो भैरवसँग बिहे गर भनेर। म कुनै पनि हालतमा त्योसँग बिहे गर्दिनँ।
होइन, तैँले के देखेस् त्यो रन्केमा? मान्छे सधैँ भएको भए पनि त हुन्थ्यो नि। त्योसँग बिहे गरिस् भने त जिन्दगीभरि त्यही लङ्गडेको सेवा गर्दै तेरो जुनी जान्छ त।
आमा, रन्के असल र इमान्दार मान्छे हो। रन्केसँग जतिसुकै दुःख पनि म गर्न सक्छु, तर त्यो भैरवसँग बिहे गर्न सक्दिनँ।
त जेसुकै गर, त्यो भैरवसँग बिहे गरेर रानी बन्नु छोडेर त्यो लङ्गडासँग बिहे गरेर नोकरानी बन्नु छ भने मलाई भन्नु केही छैन। कुकुरलाई घिउ के पथ्य र?
मेरो जिन्दगी हो, म जहाँ चाहन्छु त्यहीँ बिहे गर्छु।
आज त्यो धुर्मुसी मर्थ्यो मेरो हातबाट। त्यति बेला दयाराम बाजे कहाँबाट टुप्लुक्क आइपुग्नु भएछ नि, नभए त्यसलाई म कुखुरा भुताले जस्तो भुतालिदिन्थेँ। आज त्यसको दिन बल्यो रहेछ, ठिकै छ। कुनै दिन पर्ला नि मेरो फेलामा, त्यति बेला मैले जानेको छु त्यसलाई।
तिमीले सर्पको कुरा गर्दैछौ नानी, के साह्रो रिसाएको हौ बेकारमा?
चुप लाग्नु तपाईँ, आज तपाईँकै कारणले मैले त्यसलाई छोड्नु पर्यो।
अझै पनि तिम्रो रिस मरेको छैन? मलाई बस पनि भन्दौ र।
ए, रिसको झोकमा त मैले तपाईँलाई बस्नु पनि भन्नु बिर्सेछु। आउनु बस्नु न यतै।
कस्तो कुरो गरेको नानी, तिमीले भुतालेर के जित्छौ? तिमीले उसलाई भुताले पनि उसले तिमीलाई भुताले पनि पीडा तिम्रो दुवैजनालाई हुन्थ्यो।
जे हुन्थ्यो हुन्थ्यो, तपाईँ बिचमा नआउनु पर्थ्यो।
कस्तो कुरो गरेको नानी, धन्न म बेलैमा आएर अनर्थ हुनु पाएन, नत्र जे पनि हुन सक्थ्यो आज।
के हुन्थ्यो? कि आज उसले मलाई दल्थ्यो कि मैले त्यसलाई दल्थेँ आज, त्यही त हो।
हेर हेर बोलेको, यति राम्रो मान्छे रिसाएको त सुहाउँदैन नि नानी। एकचोटि गएर आफ्नो अनुहार ऐनामा हेर त कति राम्रो देवी जस्तो अनुहार, ठ्याक्कै चन्द्रानी जस्तो देखिएछौ तिमी।
त्यसको लागि म चण्डाली नै सही। हेर्दै जानु न कुन दिन पर्छ त्यो मेरो फेलामा।
रिसलाई दबाउनु सिक नानी, अनुहारको रङ नै चेन्ज गर्ने यो रिसले सोची हेर त झन् मन मस्तिष्क र शरीरलाई कति हानि गर्दो होला।
आ बाजे, जेसुकै होस्, रिसको बेलामा कसले बेत पडिरहन्छ र?
त्यसैले त भनेको नानी, रिसलाई दबाउनु पर्छ भनेर। लौ त नानी, जान्छु पनि अब।
पर्खिनु न, एक कप चिया खाएर जानु।
चिया त खान्छु तर आज होइन। जुन दिन तिमी रिसलाई त्यागेर एउटा सुशील सुन्दर गृहिणी देखिन्छौ हो त्यो दिन तिम्रो म चिया खान्छु।
होइन, म रिसाएको छैन बाजे, त्यो त हल्का टेन्सन भएर मात्रै हो।
ल ल नानी, अहिले म जान्छु, कुनै दिन खाउला नि चिया। बरु आफूलाई सम्हाल, रिसले होइन बुद्धिले काम लिनु है। ल त म गएँ।
ल ल बाजे, हुन्छ, राम्ररी जानु। बाजेले भनेको कुरा त सबै ठिक हो नि, के गर्नु, आफूलाई रिस उठिहाल्छ।
होइन हौ मान्वीर भाइ, त्यो पल्सरे बाजे आउँदैन कि क्या हो आज?
आउँछ, आउँदै होला नि दाइ, बाटो लामो छ, टाढो
खै के हो के हो, त्यो पनि गएर पर्ख्यौँ न, यहाँ चौतारामा बस्नु न, गर्मी पनि छ,
हुन्छ हुन्छ
आउनु दिउँ है। जे होस् मानवीर भाइ, यसपालि सर्फुको चाहिँ सायद मजाले जुराउनु पर्छ है।
हजुर, पर्छ पर्छ रन्के दाइ,
गर्मी पनि कस्तो I I त्यति बेला नै फोन गरेको, अहिलेसम्म आउँदैन त हौ पल्सरे बाजे।
धेरै गर्मी छ रन्के दाइ। खै रन्के दाइ आउनु पर्ने हो, उसले मागेको जति भेटी दिन्छु भनेकै हो, त्यति भनेपछि त लोभले पनि आउनु पर्ने हो।
खै है मानवीर भाइ, कसरी विश्वास गर्नु, आफ्नो शरीरको त विश्वास हुँदैन।
होइन के भन्नुभएको रन्के दाइ, के भएर तपाईँको शरीरलाई के विश्वास गर्नु सक्नु भएन?
अब के विश्वास गर्नु त मानवीर भाइ? हिजो बेलुका सर्फुले लुकाएर सेतो खिर ल्याइदिएछ कचौरामा, खाएर सुतेको, बिहान त पहेँलो पो निक्लिरहेको बोक्रा जस्तो।
म त के नै भयो जस्तो कि भनेको त।
अरू त के हुनु र, त्यही पल्सेर नआएर पो तनाव हुने भयो।
आउँदै होला नि रन्के दाइ, एकछिन बाटो हेरौँ न।
ल ल, ए
ऊ आइपुग्नु भयो त पण्डित बाजे।
नमस्ते बाजे,
नमस्ते बाजे।
नमस्ते नमस्ते।
आउनुहोस् न, यतै बस्नु।
भइहाल्छ नि। अनि के आवश्यकता पर्यो त मेरो तपाईँहरूलाई? अस्ति त जीवनभर नचाहिने जसरी हेपेर बोलिएको थियो त।
मान्छेको मोड सधैँ एकनासे कहाँ हुन्छ र पण्डित बाजे? त्यति बेला जे जे भयो भयो, छाडिदिनु त्यो बितेका कुराहरू।
मानवीर भाइले ठिकै भन्नुभयो, यस्तो सानो कुरामा कहाँ अल्झेर हुन्छ र पण्डित बाजे?
एकचोटि त तपाईँ आउन हुन्न कि जस्तो लागिरहेको थियो।
के गर्नु, म तिमीहरू जस्तो परिनँ, पण्डित मान्छे परेँ। जे भए पनि आफूले गरिराखेको जजमान छोडिहाल्न पनि मिलेन।
जजमान छोड्नु नसकेको हो कि भेटीमा राल चुहाएको, त्यो त मलाई राम्ररी थाहा छ, बोक्रा जस्तो।
होइन रन्के दाइ, के सोचिराख्नु भएको?
होइन होइन, केही होइन, आज हाम्रो सायद जुर्ला कि नजुर्ला भनेर सोचिरहेको के।
सायद त जुरिहाल्छ नि। खै बरु पात्रोमा दक्षिणा चाहिँ यसो भेटीघाटी राखिहालौँ त।
मानवीर भाइ, पात्रमा भेटिराखिदिनु त, तपाईँको जति हुन्छ नि एकमुष्ट दिउँला।
भइहाल्छ नि रन्के दाइ। खोइ त ल्याउनु त बाजे पात्रो, ल लिनु भेटी।
नारायण, ए बोलाउने बेलामा चाहिँ मागे जति दक्षिणा दिन्छु भनेर बोलाउने, अहिले चाहिँ यही एउटा हजारीले टाटो मार्न खोज्ने। खुब जुराउला नि तेरो साइड।
होइन के सोध्नुभयो पण्डित बा?
होइन होइन, त्यही होइन। नारायण नारायण नारायण।
ल ल पण्डित बाजे, यसपालि जसरी भए पनि सायद जुराइदिनु पर्यो।
साँच्चै तपाईँको न्वारानको नाम के हो अरे?
मेरो न्वारनको नाम लेखबहादुर थापा मगर हो।
ए खै रन्के बाबु, तपाईँको सायद त मरिकटै जुट्दैन त, के भएको?
कतै भेटी कम भएर त होइन पण्डित बा मेरो सायद नजुरेको?
मेरो विश्वास छैन भने के भुत्रो खान बोलाएको त मलाई?
नरिसाउनु न पण्डित बाजे, सायद जुराउनु के गर्नुपर्छ त?
अब मेरो विश्वास छ भनेदेखि अर्को महिना हेरौँला, छैन भने अन्त्य गरेर हेराए हुन्छ। ल त, मेरो विश्वास छ भने अर्को महिना बोलाउनु, नत्र म गएँ अहिलेलाई। पल्सर चढेर भैरव सर हुँदा हुँदै यो लङ्गडेको साइज जुराउँछु म, यसको त पैसा तान्ने मात्रै काम हो मेरो।
बेकारमा
होइन मानवीर भाइ, यो पल्सरे बाहुनले कहिले मेरो सायद जुरायो नि त। अब के गर्नुपर्छ होला?
के रन्के दाइ, सर्फलाई भगाउने हो?
त्यसै गर्नुपर्छ कि क्या हो? बोक्रा जस्तो जहिले पनि सायद हेर्ने भन्दै पैसा लान्छ त्यो पल्सरेले।
भगाएर त ल्याउने, तर कसरी? तपाईँको पनि कुनै सामान आएको छैन, भगाएर सर्फलाई कहाँ राख्ने र?
त्यही त अप्ठ्यारो पऱ्यो मानवीर भाइ, त्यो लौकेले के गर्यो के गर्यो।
त्यही त रन्के दाइ, फेरि एकचोटि लौकेलाई खबर गर्नुपर्छ कि?
त्यसै गर्नु पर्ला। खै फोन दिनु त एकचोटि, म लौकेलाई फोन गर्नु पर्यो।
अहिले त रन्के दाइ ब्यालेन्स छैन, भरे ब्यालेन्स हालेर फोन गर्दा हुँदैन रन्के दाइ?
भइहाल्छ नि, ल जाउँ त जाउँ।
ल जाउँ।
रमा नानी, ए रमा नानी।
हजुर। ए बाजे पो आउनु भएको रहेछ, आउनु न यतै बस्नु।
ए भइहाल्छ नि। नारायण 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 नारायण।
अनि कता पुगेर आउनुभयो त बाजे?
कता हुनु र नानी, यसो आफ्नो घर रेखदेख गरौँ कि भनेर गएको थिएँ। के गर्नु, आफ्नो घर छोडेर भैरव सरकोमा गएको पनि 3 महिना भइसक्यो, त्यही भएर यसो हेरौँ कि भनेर आएको थिएँ।
हो नि बाजे, आफ्नो घर भनेको आफ्नै घर हो नि।
अनि नानी, तिम्रो अनुहार अलि निराश देख्छु, के सन्चो भएन क्या हो?
सन्चै छु बाजे।
केही न केही त तिमीलाई पक्कै भएकै हुनुपर्छ, के म थाहा पाउँदिनँ र? हिजो अस्तिको जस्तो अनुहारै छैन तिम्रो, बरु भन के भएको हो?
अब भनेर नै के फाइदा बाजे, जे हुनु मलाई नै भयो, के सुनाइरहनु र?
होइन नानी, हामीलाई नभनेर कसलाई भन्छौ त तिमी?
भनेर नै के फाइदा बाजे, मलाई पर्ने बेलामा मेरो साथमा कोही भएन।
भन न नानी, खास भएको चाहिँ के हो?
के हुनु नि बाजे, त्यही धुर्मुसी सर्फुसँग झगडा पऱ्यो नि मेरो।
होइन के भन्छौ तिमी? त्यो सर्फुसँग किन झगडा गर्नु पर्यो नि तिमीलाई?
के गर्नु त म, मलाई सिधै भूत हाल्न आएपछि।
लौ बर्बाद भयो। भैरव सर त्यही सर्फु भनेपछि मरिहत्ते गर्नुहुन्छ। तिमी भैरव सरको सहयोगी भएर त्यसरी सर्फुसँग झगडा नगरिदिएको भए हुन्थ्यो।
ए त्यसले जगल्टाउन आउँदा चाहिँ के म हात बाँधेर बस्नु? भो छाड्दिनँ यस्तो कुरा।
कुरा त तिम्रो ठिकै हो नि नानी, तर के गर्नु, भैरव सरले मन पराएको मान्छे पऱ्यो त्यो।
होइन पण्डित बा, हाम्रो भैरव सरलाई के भएको, के देखेर मन पराउनु भएको नि त्यस्तो भैँसी जस्तोलाई?
त्यही त नानी, न त खानदानै मिल्ने न त जोडै मिल्ने, के हेरेर मरिहत्ते गरे हो?
त्यही त भनेको नि बाजे, भैरव सरले चाहनु भयो भने 101 केटी पाउनुहुन्छ। त्यो अनुहार न दनुहारको धुर्मुसीलाई के मरी हत्या गर्नुभयो होला?
हो नि नानी, त्यो सर्फुको बारेमा कुरा गर कि भैरव सर रिसाउन थालिहाल्नुहुन्छ।
त्यही त गाह्रो पर्यो नि बाजे, अब बिस्तारै बिस्तारै भैरव सरको ध्यान सर्फुबाट हटाउँदै जानुपर्छ।
ठिक कुरा गर्यौ नानी तिमीले, तर भैरव सरको ध्यान हटाउने पो कसरी? सानैदेखि सर्फुलाई मन पराएको भन्नुहुन्छ।
तपाईँ टेन्सन नलिनु न बाजे, भैरव सरको सर्फुबाट ध्यान हटाउने जिम्मा मेरो भयो।
ल त नानी, त्यति काम जसरी पनि गर त।
भइहाल्छ नि बाजे, तपाईँ टेन्सन नलिनु न।
ल त नानी, जान्छु म पनि, तर सर्फु र तिम्रो झगडा परेको कुरो भैरव सरलाई थाहा नदिनु नि। ल त जान्छु म पनि।
हस् हुन्छ बाजे।
नारायण नारायण।